हुँदैछ हाम्रो लागि है, नयाँ।
ए, आयो है स्कुल बस।
हाम्रो लागि यो पनि एकदमै नयाँ नौलो। केबल कार पनि पहिलोचोटि, जङ्गल सफारी पनि पहिलोचोटि। एकदमै हामी स्विट सफारीमा सर र र र र र खुल्लामा हावा खाँदै जाँदैछौँ है। खै कता कता सब। हिजो चाहिँ हामी यो के पो सौराको यो होटलमा हामी बसेको। आज बसेर एका बिहानै हामी 6 बजी अब यता चितवन राष्ट्रिय निकुञ्ज जान तयारी छौँ। हामी सबैजना गाडी चढिसक्नु भएछ, हामी खुल्लामा चढ्ने हो। यहाँ चाहिँ मात्दैन भन्ने आशा छ। हामी चाहिँ अब सफारी जङ्गल सफारीमा लागेको।
उची उची।
ल
ओ, यसलाई नमस्ते गर है।
ए त छ। ल हामीलाई कस्तो लागेको छ सबैजनाले भनिदिनु होला।
नमस्ते।
यहाँ खुसी छौँ नि हामी होइन, एनिमलहरू हेर्नको लागि।
दामी।
ल हाम्रो दुईजना हात्ती त यहाँबाट गयो त अघि।
हात्ती फर्स्ट टाइम हेरिन्छ।
ल हामी लाग्यो, चलो
स्विट सुपारी,
ल
पान सुपारी, स्विट सुपारी, वाह वाह।
जङ्गल सफारी, सबै सफारी सुफारी।
पुरा सफारी।
ओ हात्ती पर जाँदैछौँ, हात्ती मेरो साथी।
स्विट सुपारी।
सौराहा, हामी यसरी सौराहामा छौँ है, सौराहा भिजिटमा।
हिजो आएको होइन यहाँ। हामी हिजो यहाँ आएको रातिमा।
ए यहाँसम्म आउनुभएको।
यहाँदेखि फर्केको हामीले।
अब हामी भित्र नेसनल पार्कमा जाँदैछौँ एनिमलहरू हेर्नको लागि। यहाँ चाहिँ प्याकेज हुँदो रहेछ, 1.5 घन्टाको प्याकेज, 2 घन्टा 4 घन्टा हेरी हेरी हुँदो रहेछ। हामी चाहिँ गाडीले बिसाउने मान्छेलाई चाहिँ 1.5 घन्टाको प्याकेज चाहिँ एकदमै सही लागेको छ। यति समयमा त हामीले धेरै हेरी पनि सक्छौँ होला है। 1.5 घन्टामा त काफी हो नि हाम्रो लागि, 1.5 घन्टा यहाँ बसी बसी घुम्नु भनेको।
यता पनि रहेछ सफारीहरू।
ए यो सबै सफारी रहेछ, सफारी जङ्गल सफारीको लागि स्विट सफारी।
सफारी, स्विट सफारीहरू। मिठा पान, मिठा सफारी।
ल यसरी जाँदैछौँ हामी। यहाँ चाहिँ हात्ती, हात्ती मेरो साथी। हात्तीमा पनि यदि हात्तीमा चढेर घुम्न चाहनुहुन्छ भने पनि यो पनि उपलब्ध छ। तर मलाई चाहिँ हात्तीमा एनिमलहरूमा चढ्न माया लाग्छ हौ, एनिमलहरूको। तर यो ठुलोको लागि त केही होइन होला है, ठुलो ठुलो हात्तीको लागि त। घोडाहरू चढ्नलाई चाहिँ मलाई माया लाग्छ।
हात्ती लम्केको, घोडा चम्केको।
यता रियल हात्ती, हात्ती मेरो साथी। नयाँ नयाँ एक्सपिरियन्स हुँदैछ हाम्रो लागि है, नयाँ हाम्रो लागि यो पनि एकदमै नयाँ नौलो।
ए, आयो है स्कुल बस।
केबल कार पनि पहिलोचोटि, जङ्गल सफारी पनि पहिलोचोटि। एकदमै हामी स्विट सफारीमा सर र र र र र खुल्लामा हावा खाँदै जाँदैछौँ है। खै कता कता सबै फ्रेममा आउनुभयो कि होइन, आएन भने पनि टाउको निकाल्नु है जबरजस्ती भए पनि। यहाँ आमा चाहिँ आउनु भएन यता। ल आमा तपाईँलाई कस्तो लाग्दैछ फ्यामिलीसँग होइन सबैसँग यसरी घुम्नु बेला बेलामा रमाइलो हुन्छ।
आछौँ आछौँ, सबै आएको छौँ है। एकदम मजा, बिल्कुल दामी दामी छ। म त नि छोराछोरी नाति नतिनासित हिँडेको त ओहो, जिन्दगी क्या बोलेगा ना। स्विट सुपारी, वाह वाह।
ल हामी अब पुग्नै लाग्यौँ है, पुग्नै लाग्यौँ जङ्गल। ल अब हामी सुरु भयो। यहाँ रहेछ टिकट काउन्टर। हामी जस्तै उहाँहरू पनि जाँदै हुनुहुँदो रहेछ। यताको चाहिँ यस्तो हुँदो रहेछ है जङ्गलमा हिँड्नको लागि सफारी। यताको जङ्गल सफारी चाहिँ यस्तो हुँदो रहेछ, एकदम खुल्ला मात्नेलाई चाहिँ एकदमै राम्रो। लु अब पैसा लिँदै हेर्नु न, मालिकलाई दिएको।
लु ऊ हेर, लु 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 गणेशजी,
आमै कस्तो ज्ञानी गणेशजी त। ल ल ल ल ल ल ल ओहो दिएको छन् गणेशजी।
ऊ देखो त, लु गणेशजी आउनुहोस्।
रियल हात्ती फर्स्ट टाइम हामीले यसरी हेर्नु पायौँ। खोइ छुनु पाऊँ न, हामी पनि छौँ न, ह्यान्डसेक गरौँ न यहाँ, ह्यान्डसेक हो, आउनुहोस्, ह्यान्डसेक ह्यान्डसेक।
मोरिया बाबाले
आमा नि कस्तो माया लागेको मलाई त। ह्यान्डसेक ह्यान्डसेक गरौँ, ह्यान्डसेक।
हेर्दै गरौँ, हेर्दै गरौँ, हेर्दै गरौँ।
हात्ती मेरो साथी, नमस्ते।
नमस्ते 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 नमस्ते।
अब ल यता यता खोइ, होस् होस्, ल ल बाई बाई।
नमस्ते गरेको सबैलाई, सबैले नमस्ते गरेको। लु जानुहोस् जानुहोस्, जानुहोस्।
अर्को पनि उता ह्यान्डसेक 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 गरेन।
अब फर्क्यो अब।
म पनि छौँ भनेको छुनु पाइनँ। यता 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 ल।
ल अर्को सफारी हामी जस्तै हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ है। जङ्गल प्रवेश भयो चितवन नेसनल पार्क पहिलोचोटि। अब के के एनिमलहरू हेर्न पाइने रहेछ हेर्दै जाउँ।
डियर है, राम्रो जिनिस पहिला हेर्नु पाइयो है।
अब डियरहरू देख्न पाइयो हो सुरुमै डियरहरू।
यो डियर
गइरा
राइनो राइनो
जलगैरा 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 जलगैरा
दिदी एकछिन।
डराइ भाग्दो रहेछ क्या, त्यही भएर हल्ला गर्न। राइनो राइनो जलगैरा त होइन त यो त राइनो पो त,
र त
राइनो
राइनो यो गैँडा चाहिँ हो, जलगैरा होइन गैँडा मात्रै।
जलगैरा हुँदैन अरे।
यो नेपालमा मात्रै पाइने क्या, यो लोप हुँदै गएको यो एनिमल मध्येको एउटा, हाम्रो नेपालमा मात्रै प्राय पाइन्छ।
यही हो, यही हो।
यो एक सिँगे गैँडा हो क्या।
हेर्नु त्यो सिङ देख्नुभयो अगाडिको गैँडाहरूको चाहिँ आइसाइट एकदम कमजोर हुन्छ है, धेरै टाढासम्म देख्दैन,
यो चाहिँ रियलमा आज हामी प्रत्यक्ष हेर्न पायौँ, हामी
देखियो।
यिनीहरूले 50 मिटरभन्दा माथि भयो भने
एकदमै हो।
पैसामा त छ नि।
ब्लर देख्छ।
यो गैँडा रियलमा आज देख्नु पायो, प्रत्यक्ष हामीले देख्नु पाउँदा एकदमै खुसी लागेको छ। टिभी मोबाइलमा मात्रै हेर्ने गरेको थियो हामीले सधैँ। मेल हो यो चाहिँ, मेल जरायो अरे, सिङ भएको चाहिँ। अनि अघि जुन हामीले हेरेको सानो सानो चाहिँ
यो चरायो, यहाँको चाहिँ मृग, यो गाई।
यहाँ ए यो चाहिँ मेल अरे, यो लामो लामो सिङवाला चाहिँ मेल, यता चाहिँ मेल रहेछ, मेल
सिंहला सिंह। फोन थियो होला डियर।
ए गैँडा बसिरहेछ यहाँनिर।
दुईटा सिरी दुईटा।
यो चाहिँ हामी हिस्टोरिकल प्लेसमा सफारीबाट ओर्लिएर यसरी हिँड्दै जाँदैछौँ सबैजना। यसरी हामी यो सफारीमा आएको 1.5 घन्टाको हामी प्याकेज लिएर यसरी जाँदैछौँ। निशा लु, अब निशाले खिच्दै हुनुहुन्छ, हाम्रो भिडियो गर्दै हुनुहुन्छ। निशा, आज एक दिनको लागि हामी main versus wild।
Okay, good. Man versus wild.
तर यहाँ धेरै ठुलो स्वरले बोल्नु हुँदैन क्या, एनिमलहरू भाग्छ अरे, त्यही भएर बिस्तारै बोल्नुपर्छ।
Yes.
आवाज सुनेको छ कि छैन?
ठुलो स्वरले बोल्नु हुँदैन यहाँ, त्यही भएर the main blogger सानो आवाजमा।
यो चाहिँ पहिला राजाहरू नै यहाँ आएर बसेर शिकार खेल्ने गर्थे अरे क्या, हात्तीमा चढ्यो नि, त्यही भएर यो चाहिँ उहिले उहिलेको, तर अहिले चाहिँ बन्द भइसकेको छ अरे। हामी हेर्ने राजाहरू शिकार खेल्ने ठाउँ यो चाहिँ। त्यही त नि, यसलाई त अब यत्रो यो टुरिस्ट एरिया भएपछि पहिलाको कुराहरू चाहिँ क्या संरक्षण गरेर ए
होइन, यो बाहिरकोहरूको होटल चलेन अरे, अनि पोलिटिकल इस्यु अब मान्छेले गराएर यो भित्रकोलाई बन्द गर्यो।
त्यो हरिण मारेर ल्याएर पकाएर खान्थ्यो होला नि।
यो त हेर्नु यस्तो पो रहेछ, निशा यहाँ नि पहिला यो होटल पो होला त भाइ नि? ए पहिला राजाहरू बस्ने होइन यो?
राजाहरूले बनाएको।
ए राजाहरू आएर बसेर यहाँ चाहिँ नि हरिण मारेर सेकुवा बनाएर वरिपरि बसेर राजाहरू खान्थे अरे।
हो, राजाकै राज्य थियो नि त चाहिँदो।
हरिणको सिङहरू हेर्नुहोस् है,
साँच्चीकै हो नि,
उहिले त्यो जमानाकोदेखि राखिएको के राजाहरूले, यसको चाहिँ बडी चाहिँ सबै खाएर सिङ मात्रै राखेको।
साँच्चीकै हो।
मासतिर वरिपरि घुमाइदिनु त हरर मुभी जस्तो भयो त। यस्तरी हो त यहाँ आएपछि त त्यो के अरे जियोग्राफी च्यानलमा नि मेन भर्सेस वाइल्ड थियो नि, मलाई त्यस्तै लागिरहेछ। अनि एउटा हरर मुभीहरू हेर्छौँ नि हामी टिभीमा, मलाई त त्यस्तै लागिरहेछ है, हन्टेड हाउस जस्तै लागिरहेछ मलाई त, डर डर लागिरहेछ जङ्गलको बिचमा एनिमल एनिमलको बिचमा हरर मुभीहरू बनाउनलाई चाहिँ यहाँ आउनु रहेछ। यहाँ फेरि देखियो है डियरहरू चाहिँ जताततै देखिने रहेछ यसरी। हेलो हेलो, हामी अहिले चितवन नेसनल पार्कमा छौँ। यसरी हामी जङ्गलको यात्रामा छौँ, यात्रा गरिरहेको छौँ। के कराउँदैछ मङ्की? त्यो के को आवाज हो? ए अँ फक्स होला, कराउँदैछ, आवाज सुनिराख्नु भएको छ चराचुरुङ्गी। पहिला राजाहरू आएर यसरी यहाँ बसेर शिकार खेल्ने गर्थे अरे, यस्तो रहेछ जमानाको। अब हाम्रो टोलीहरू अगाडि बढिसकेको छ यसरी। मलाई त एक्लै हिँड्नु डर लाग्यो जङ्गलमा। यस्तो उहिले उहिलेको अहिले चाहिँ बन्द भएको छ। भित्रभित्र यस्तो थुप्रो रहेछ। अहिले चाहिँ यहाँ बन्द गरिएको छ। यहाँ भित्र आउनलाई अलिक डेन्जर भएकोले गर्दा होला जङ्गलको बिचमा। अब हामी हिँड्दैछौँ। हाम्रो गाइड भाइले हामीलाई लाँदै हुनुहुन्छ अगाडि अगाडि। जङ्गली हात्तीको हो। अब यो जङ्गली हात्ती त डेन्जर हुन्छ है। के गर्ने हामी जाने? ए यति नै हो है।
नजाउँ भन्दैछ।
ए यो जङ्गली हात्ती भर्खर आलो यहाँ। खोइ चरा।
जरायो।
ए म चाहिँ चरा ए जरायो त अघि धेरै खिचिसकेको छु। ल यता परसम्म जाने भनेर झरेको, तर यहाँ भर्खर भर्खर आलो हात्तीको यो जङ्गली हात्तीको यो पाइला देखेकोले गर्दा चाहिँ हाम्रो गाइड भाइले नजाउँ अगाडि डेन्जर हुन्छ भनेर हामी झरेर अब यतिसम्म मात्रै घुम्न पाइयो।
दिदी भिडियो भएको छ कि छैन?
अब चाहिँ हामी फर्किँदैछौँ है। अब फेरि हाम्रो सफारीमा चढेर सफर गर्नेछौँ हामी। यो चाहिँ ग्रासल्यान्ड रहेछ है। यहाँ चाहिँ एनिमलहरू चर्नु आउने ठाउँ, यहाँको जङ्गली जनावरहरूले चर्ने ठाउँ।
घाँस होइन
हामी पनि बाँदरदेखि मान्छे भएको, अब यो बाँदर पनि मान्छे हुनु लाग्दैछ बिस्तारै।
यस्तोमा के बसोस् होइन
जङ्गलमा बाँदर देखिँदैन। बाँदर चाहिँ अहिले अब सहर पसिसकेको छ गाउँ गाउँमा।
गाउँ गाउँमा
अब उनीहरूले पनि जुनी फेर्छ जस्तो लाग्दछ चाँडै।
हामी
हामीले पनि बाँदरकैबाट हामी मनुष्य भएको भन्छ नि त होइन, हाम्रो पुर्खाहरू बाँदर थिए भन्छ। अब सबै जङ्गलको बाँदर सहर पसेपछि उनीहरूको पनि अब अर्को जुनी हुन्छ होला जस्तो लाग्छ मलाई घरिघरि। हामी यसरी घना जङ्गल चितवनको नेसनल पार्कको जङ्गलमा यसरी अघि बढिरहेका छौँ।
हुनै पर्छ
अझै के के जनावरहरू देखिन्छ, अरू पनि केही केही छ कि भन्ने आशामा खोजीमा हेर्दै जाउँ। अब के के अझै देखिन्छ त। अघि उता कराउँदै थियो स्याल होइन, के के कराउँदै थियो। पुरा यहाँनिर वाटर खेलिरहेको रहेछ। राइनो होल अरे यो चाहिँ राइनोको के को आवाज?
Hello guys, rhino, rhino, स्याल,
ए मृग हो। हामी चाहिँ फक्स होला।
फक्स भनेर म चाहिँ।
राइनो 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 नजिकबाट हेरौँ है।
Hello rhinos.
नजिकमा जानु पाए त हुन्थ्यो। चाहिँ हामी यहाँनिर फोटो एकछिन खिच्ने भनेर सबैजना झरेको छ। यहाँ फोटो खिच्ने तयारी हुँदैछ। यस्तो छ यहाँ चाहिँ, यस्तो पार्क जस्तो बनाइएको रहेछ। यहाँ चाहिँ क्रोकोडाइल के को माथि भन्नुहुन्छ भने हाँसको माथि, हजुर हाँसको माथि क्रोकोडाइल मजाले आराम गरिरहेछ, घाम तापिरहेछ यहाँनिर।
यो डाक होइन यो, यो डाक हो त, क्रोकोडाइल। यो डाकमाथि।
यस्तो छ
हिजो हामी यहाँसम्म आएर यता फोटो खिच्छौँ उनीहरू।
हजुर। अनि यहाँ चाहिँ दुईटा मिक्स भएको रहेछ नदी। एउटा यो साइडबाट आइरहेछ, अर्को त्यो साइडबाट आएर यहाँ मिक्स भएर यसरी बगिरहेछ। अनि ऊ पर क्रोकोडाइल मस्तले, एलिगेटर हो यो, एलिगेटरै होला नि कि क्रोकोडाइल हो? सानो बेबी होला। यहाँ आराम गरिरहेछ यहाँनिर तपाईँले। ऊ यहाँ ए मस्तले तिनवटा आराम गरिरहेछ, घाम तापिरहेछ। ए यस्तो छ। यता चाहिँ जनावरहरू पानी खाने ठाउँ, यता चाहिँ घाँस चर्ने ठाउँ। चितवन नेसनल पार्कमा छौँ हामी। ऊ यहाँ बोटिङ गर्नका लागि यता रहेछ। यहाँ चाहिँ बोटिङ पनि गरिराख्नु भएको छ कतिजनाले। हेर्दै हेर्दै जाऊँ है त। यो चाहिँ टाइगर चाहिँ अब हामीले यहीँ हेरेर जानु पर्ला। टाइगर देखिएन, टाइगर बेला बेलामा मात्रै देखिन्छ अरे। यो राइनो चाहिँ हामीले दुईवटा हेर्न पायौँ।
टुरिस्टहरू पनि आउनु भएको रहेछ, बोटिङ गरेर जाँदै हुनुहुन्छ यसरी। अनि ऊ पर होला गाडी रोकेको होला, त्यो गाडीमा चढेर अब जाने होला।
तैँले त इमेजिन नै गरेर जानुलाई।
सौराहा भनेर यहाँ जुन लेखिएको छ यसमा फोटो खिच्ने प्लान हुँदैछ। अब लु रेडी बसेर फोटो खिचिहालौँ होला। अनि यहाँ चाहिँ यस्तो बसेर यहाँ रमित हेर्ने ठाउँ बनाइएको छ है। एकछिन बहिनी म यता जान्छु।
अनि यता रेस्टुरेन्ट होला नि त।
यहाँ खाजा खाने, खाजा खाएर यता हेर्दै यताको भ्यू हेर्दै मजाले बसेर खाने ठाउँ यो चाहिँ रहेछ। ल कोही टिकटक बनाउने भन्दै हुनुहुन्छ, कोही भिडियोहरू बनाउँदै हुनुहुन्छ, कोही फोटो सेसन हुँदैछ यहाँ। अब एकछिन हामी यहाँ फोटोहरू खिच्छौँ, भिडियो बनाउँछौँ। टिकटक चाहिँ खोइ अब भ्याइँदैन होला। अनि त्यस पछाडि हात्तीको बच्चा हेर्न जाने हामी। फोटो हुन्छ ल, ग्रुपिङ फोटो खिच्ने अब हामी।
ओ गाइसहरू यता मात्रै खिच्ने भयो।
ल चाहिँ हामी पुन्टुरी भन्छ नि, उमा टिकटकमा भाइरल छ नि होइन, पुन्टुरी पुन्टुरी भन्छ। त्यो पुन्टुरी हात्तीको बच्चा यहाँ रहेछ है। हामी यहाँ हेर्न आएको छौँ। यो साइडमा रहेछ पुन्टुरी। हाम्रो ग्रुपहरू यसरी आउँदै हुनुहुन्छ पुन्टुरी हेर्नुलाई। ए हो, अम्मामा कत्रो हात्ती। यो हात्तीको नाम चाहिँ के राखिदिनु भएको छ? लक्ष्मी। कत्रो केही गर्दैन बिचमा हामी छोयो भने। यहाँ रहेछ। यो चाहिँ कुनको बच्चा? ए ऊ त्यो माउ हो पुन्टुरीको। यहाँ रहेछ पुन्टुरी, पुन्टुरी र पुन्टुरीको मम्मी है। यही हो पुन्टुरी। पुन्टुरी हेलो पुन्टुली, आमै आउँदो रहेछ पुन्टुली। हजुर आयो पुन्टुली। औ पुन्टुली मम्मीसँग बसेको। आमै नि हेलो पुन्टुली। यहाँ रहेछ है, भाइरल भएको छ नि एउटा हात्तीको बच्चा। यही हो हात्तीको बच्चा। तिम्रो नाम चाहिँ के होला? आमा, कस्तो रियल हात्ती क्या, पहिलोचोटि हामीले चाहिँ यसरी हेर्नु पायो। छेउछेउमा जानु त डर लाग्यो मलाई त। अब पुन्टुली यो रहेछ है भाइरल पुन्टुली। औ औ आशीर्वाद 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 आउनुहोस्। हो हुन्छ। हेलो, यहाँ चाहिँ पुन्टुरी र पुन्टुरीको बाबा हुनुहुन्छ है। ए यता बाबा, पुन्टुरीको बाबा यता, आमा चाहिँ यता होइन।
के भएर
पुन्टुरीको आमा चाहिँ यता। बिचरा ऊ चाहिँ रिसाइराखेको छ है आमा चाहिँ, मेरो छोरीलाई दुःख दिन्छौ भनिराखेको छ आमाले।
हजुर यो अहिले 18 महिना पुगेर 19 महिना लाग्यो।
19 महिना भयो है। तपाईँले भनेको सबै तपाईँले सिकाउनु भएको कि कसरी
खै अब हेर्नु भएको जति भएको होला के अरे।
है? सबै जानेको नि, सानैदेखि सिकाउनु भएको हो?
हजुर
सानैदेखि यसरी सिकाउनु भएको?
यो 1 महिनादेखि नै हो।
ए ट्रेनिङ गराउनु पर्छ नि सानोदेखि
अहिले केही जाने छैन, अझ धेरै छ बाँकी।
है। आमै नि तपाईँले चाहिँ बोलाउँदा परदेखि पनि आएको देखेको थिएँ क्या हामीले नि, टिकटकमा पुरा भाइरल छ नि त।
त्यही हो।
ए यो रहेछ पुन्टुरी, आज रियलमा हेर्नु पाइयो।
यो हात्तीको उसको
ल यहाँ पैसा निकालिदिनु,
ल
ढाडको यति सानो हुन्छ अरे, तर कसरी बोक्छ?
यहाँ पैसा निकाल, यहाँ गोजीको निकाल, यहाँ ल, यहाँ के, यहाँ चाहिँ यहाँ राम्रो छ, राम्रो खोल, यहाँ के, यहाँ
ल ल ल ल, अबै पैसा निकालेको ल। ल पैसा निकाल। नि खोजेको यहाँ यहाँ माथि माथि। मै पैसा झिकेको ल।
यहाँ चाहिँ
ल ओ पैसा के छ? ल खोजेको। ल ल ल ल ल ल ल ल पुन्टुरीसँग पनि भेट भयो आज हामी।
ए खाना अब
ल पुन्टुरी पुन्टुरी आशीर्वाद हो त्यहाँ ढोक न सान।
छड छड छड
हात्तीको ढाड एकदम मान्छे बोक्छ है।
गणेश भगवान् पो त गणेश।
त्यस्तो पनि त गद्दी हुन्छ, गद्दी भएपछि अब छैन ल
सब खा पहिला। अब ए दिनु भएन तपाईँले यता? ए ल ठिकै छ। ल कोला ल्याउनु पाएन पुन्टुलीले यहीँ खाउँ ल। ए यो ठुलो भयो ल। ठुलो भयो। ल अगायो। ठुलो भयो।
त्यो काटेर दिनुपर्छ कि।
ए ल उसले खाऊ, हो त खाइसक्यो हो त खाऊ, पहिला त्यही खाऊ।
पक्नु
भयो खाऊ।
ल ल खाऊ खाऊ।
कान्छी पुन्तुली, मेरो छोरीको नाम पनि पुन्तुली।
अर्कोले उता लगेर आमालाई कि
पुन्तुली ल भयो। आमालाई होला, खोइ मम्मीलाई पनि दिउँ न।
ए, निशा, ओ आमाले पनि अब ल, अब कस्तो डेन्जर। ल, कत्रो आमाको त कत्रो दह्रो दह्रो हुँदो। ल, अर्को खै, सबै दिइसक्यो पोला। अब पुन्टुरी पनि हेरियो। अब आज हाम्रो यही हो लास्ट भ्लग। हाम्रो यो सेकेन्डमा अलिक लामो हुन्छ होला, थर्ड पार्ट सायद हुन्छ होला। ल, यदि थर्ड पार्ट भए पनि सेकेन्ड पार्ट भए पनि अब चाहिँ बिदाबारी माग्ने बेला भएको छ हाम्रो। आजदेखि हाम्रो यात्रा सकियो है। 3 दिनको यात्रा आजदेखि हाम्रो कम्प्लिट भयो, सकियो। पुन्टुरीको घरदेखि हाम्रो भ्लग इन्ड गर्दैछौँ। यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी सँगसँगै यहाँहरूले पनि रमाइलो गर्नुभयो होला भन्ने आशाका साथ हाम्रो भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। सबैले बाई बाई भन्नु।
बाई।
यो दोस्रो अथवा तेस्रो पार्ट हुन्छ। ल, हाम्रो भ्लगदेखि बाई बाई।